हेलो नमस्ते अनि स्वागत छ सबैजनालाई आजको हाम्रो नयाँ भ्लगमा। साथीहरू, चितवनको घुमघाम निरन्तर जारी हुँदा हुँदै हामी अब समय मिलेसम्म नजिकै पर्ने ठाउँहरू सबै ठाउँ घुमिरहेका छौँ। आज हामी चितवन माडी जाँदैछौँ होइन सर?
हो।
चितवन माडी भन्ने ठाउँ जाँदैछौँ अनि पुरा बिचमा जङ्गल पर्छ अरे, जङ्गलको यात्रा प्लस रमाइलो यात्रा हुन्छ त्यहाँ। जोस अलिकति हेर्न लायकै ठाउँ छ, गइदिउँ न त अब शनिबारको दिन होइन, कति घरमै बसिराख्ने भनेर जाँदैछौँ माडी। आहा, मजाले धुलो उडाइदियो है। सुन्दर चितवन घुम्ने कार्यक्रम निरन्तर जारी छ। बिस्तारै जाउँ सर, बिस्तारै हल्का स्लो जाऊँ न, किनभनेदेखि हावा धेरै चल्छ क्या, हरियाली छ यार अहिले पनि। अब हाम्रोतिर त वर्षमा एकचोटि खेती हुन्छ, त्यो पनि किन हुँदैन भने त्यहाँ त वर्षमा दुई तिनचोटि धानै दुईचोटि, मकै दुईचोटि, प्रत्येक खेती चाहिँ दुई दुईचोटि गरेको रहेछ। यी अहिले पनि टन्नै जे पनि बारीमा जो फलिरहेको छ क्या सब चिज दामी रहेछ नि।
गर्ने
यहाँबाट कता हो अब?
राइट।
राइट।
यो हेर्नु।
एकछिन है साथीहरू, यहाँ चाहिँ इनफ केरा बाहिर रहेछ। यी कहाँ छ घर भन्नुभयो?
उहाँ त्यही लान्छु तपाईँलाई।
कति टाढा देखिन्छ बाटो? त्यहीँबाट जान्छ?
अरे
ए, बिच पनि हेर्नु न कति दामी छ। आहा, यति भित्र हामी त नानगाडमा त धेरै भित्र छौँ नि त, तर नि यहाँसम्म नि यस्तो राम्रो विकास भएको छ क्या। पानीको सेवा सुविधा, त्यस पछाडि हस्पिटल, स्कुल कलेजहरू, सब कुरा।
अघि चस्मा किनेको थियो नि,
कसको?
अघि चस्मा किनेको थियो नि, छोरे यो।
ए हे हो र। अनि यहाँ चाहिँ जो कल कारखानाहरू, फ्याक्ट्रीहरू, अनि त्यस पछाडि हरेक कुरा चाहिँ धेरै देखेँ मैले। यो मकै जो हाइब्रिड मकै लगाएको रहेछ है अहिले,
सबै हाइब्रिड।
माछा पालन रे। हामी अहिले हाइवेबाट अलिकति भित्र घुसेका छौँ। आहा, कहाँको जङ्गल? फरेस्ट गेट इन भने भरतपुर 23 चितवन रे।
जङ्गल सुरु भयो सर अब।
जङ्गल सुरु भयो। यो पनि राष्ट्रिय निकुञ्ज हो, चितवन राष्ट्रिय निकुञ्जकै हिस्सा हो,
होइन, यो चाहिँ मध्यवर्ती भन्छ यसलाई चाहिँ।
मध्यवर्ती। अच्छा, अनि अगाडि चाहिँ पिच छ कि यस्तै हो बाटो?
सबै यस्तै हो।
ए जङ्गलभरि यस्तै हो बाटो खतम।
यस्तो दिन्न, पिच दिन्न नि त।
ए आमा,
यहाँ गैँडाको एकदम डर छ सर,
यहाँ है मैले मात्र कति हेर्नु, तपाईँलाई पनि देखाउँछु है जङ्गल एकछिन हेर्नु।
देखाउनु ल। ऊ त्यहाँबाट चाहिँ बन्द गर्नु ल,
आर्मीको छ होला।
यो गेट कटेपछि बन्द गर्नु ल।
साथीहरू अहिले हामी राप्ती नदी रहेछ यार यो पनि।
यो कसरी
आमा, बर्खामा त यो पुरै भरिन्छ होला होइन?
फुल फुल
ओहो, एकदम दामी ठाउँ रहेछ यहाँ, यस्तो मजाको हावा चलिरहेको छ अहिले चट्ट। अब चाहिँ आर्मीको 5 स्टार एक्सप्रेस।
एउटा गाडी आएपछि साइड दिनु यसो गर्नु भनेको त्यहाँ।
एहे, दुईवटा गाडी पनि नअट्दो रहेछ। सलिना मेट्रो, सलिना मेट्रोको पेन रहेछ, तर ऊ चाहिँ ऊ रहेछ। आहा, धुलो पनि उड्दो रहेछ, हावा चाहिँ एकदम मजाले चलिरहेछ, पानी पनि यसरी हल्लिरहेको देखिरहेको छ त्यहाँ।
कति नम्बर
आहा, दामी रहेछ, मस्त शीतलो ठाउँ यहाँ चाहिँ।
हेरिरहेको छ नि त्यो, हेरिरहेको छ
हजुर, अलिक गहिरो चाहिँ छैन।
हेर्नु घुम्नु राम्रो
अब हामी त्यही चितवन राष्ट्रिय निकुञ्जै बाँकी रह्यो क्या घुम्न होइन?
प्रवेश गर्ने, प्रवेश गर्ने, कहाँ प्रवेश गर्ने?
ए साथीहरू, यहाँ बिचमा चाहिँ आर्मीको ब्यारेक पर्दो रहेछ जङ्गलमा अहिले। के भन्छ यो खडेरी लाग्दै रहेछ, पातहरू झरेर पुरै। अनि बाटो चाहिँ खतम रहेछ नि त, पिच बाटो गरेको रहेछ यहाँनिर चाहिँ। गाडी बाइकहरू आयो भने एकदम धुलो खानु पर्दो रहेछ। अघि बस आउँदा यस्तो धुलो उडाइदिएको थियो, इ नभन्दा बस आयो फेरि। सेफ्टी मान्छे चिनिनु गाह्रो होला जस्तो छ। बाटो पिच भइदिएको भए यस्तो दामी देखिन्थ्यो नि यहाँ है। लगभग 8 किलोमिटरको जङ्गल छ अरे। यो जङ्गल क्रस गर्न कति समय लाग्छ? अनि जङ्गल, त्यो जङ्गल सकिने बित्तिकै माडी हो। त्यो माडी जाने बस चल्छ नि, यहीबाट आउने भयो त्यो। इन्ट्री हो र यहाँ पनि।
यहाँ पर्दैन। अब लास्ट एक्जिट हो ठाउँमा।
ए
यहाँ चाहिँ पोस्ट बस्छ क्या, पोस्ट 40-45 हजार।
खड्क गाडी आइरहेको छ नि त।
आउँदैन त्यो मलाई आउँदै गरेर
जान्दिनँ, धुलो उडाएर जाने भयो क्या अरूभन्दा नि।
सरकारी गाडी
बाबा चस्मा मास्क सबै प्रयोग गर्दाखेरि पनि पुरै कता कताबाट धुलो पसालिरहेछ। जाऊँ, बिस्तारो लगिरहेछ उसले नि जस।
बुझ्ने मान्छेले त्यस्तो कहिले पनि गर्दैन क्या सर। जुन साला बेकुफ हुन्छ नि त्यसले भर्र अझै केटीहरूले मलाई यस्तो भिडेको
गर्मी चाहिँ चढ्न लागिसक्यो अहिले। जङ्गल हरियो भएको भए मस्त देखिन्थ्यो होला, पुरै पात झरिसक्यो नि त। हामी आज स्पेसल ठाउँमा जाँदैछौँ। अब एउटा एक्सपेक्टेसन चाहिँ बबालै छ होइन। जाउँ, त्यहाँ गइसके पछाडि के के देखिन्छ, कस्तो देखिन्छ, सबै कुरा म तपाईँहरूलाई देखाउँदै गर्नेछु। अहिले चाहिँ बाटो अलिकति यो चाहिँ आरक्षण कि निकुञ्ज के हो यो?
निकुञ्ज।
निकुञ्ज हो अरे। अब यहाँ निकुञ्जमा चाहिँ त्यो बाटो पिच गर्न नदिएको हो अरे, किनभनेदेखि अब बाटो पिच भयो भने गाडीहरू स्पिड कुद्छ, जनावरहरू दुर्घटनामा पर्छन्, मर्न सक्छन् भन्ने त्यो भएर चाहिँ बाटो पिच गर्न दिएको रहन्छ अरे भन्ने चाहिँ मैले सुन्नमा पाएँ। तर जो बरु बाटो पिच गरेर टाइम लिमिट राख्ने, स्पिड हान्न नदिने त्यो नियम कडा गराइदिएको भए यात्रा गर्न सबैलाई सहज हुन्थ्यो। प्लस धुलो धुवाबाट सेफ हुन पाइन्थ्यो नि त, त्यो पनि राम्रो हुन्थ्यो होला जस्तो लागिरहेछ। तर भोलिको दिनमा आशा राखौँ पिच होला यो पनि होइन। हामी जङ्गलको बिच बिच छौँ होइन? होइन
अह छैन अझ,
जङ्गल होइन अझै?
यो जङ्गल हो तर बिच छैन यो।
ए पिच भइदिएको भए दामी देखिँदो रहेछ क्या, सर कालो रोड है।
अनि
भर्खरै एउटा बसले कुहिरी पुत्योल बनाएर आँखा हेर्नै त हो बनाइसक्यो। बस्छु पर पुगिसक्यो, अझै नि धुलो यहीँ छ, यहाँभरि बर्बाद हुन्छ। मलाई यही लाग्छ क्या, बाइकमा यात्रा गर्न चाहिँ यही नमजा लाग्छ क्या। अनि त्यही भएर अब
मसित टोपी थियो क्या, तर त्यो गर्ने मैले याद गरिनँ क्या यार।
ए कपालभरि भयो होला है।
अँ
ट्राभल गर्नलाई चाहिँ सबभन्दा गाह्रो, धेरै रिस्क भएको चाहिँ बाइक नै हो क्या।
बाइक अँ
किनभनेदेखि बाइकमा बस्न नि गाह्रो, पानी पऱ्यो भने रुझाउँछ, धुलो उड्यो भने त्यस्तै, धुवा नि खानुपर्छ, गाह्रो नै छ। सो I respect Riders है, एकदम धेरै उ लाग्छ क्या। मतलब एकैछिन बाइकमा राइड गर्दा त कस्तो गाह्रो हुन्छ होइन।
मतलब धेरै कुरा हुन्छ नि त, भनेपछि लङ लङ रुट पनि बाइकमा गइदिनुहुन्छ, ज्यान कस्तो थकाइ लाग्छ होला होइन। अब गाह्रो त सबै छ, तर पनि बाइकमा पनि धेरै नै गाह्रो रहेछ क्या, हुँदो रहेछ जस्तो चाहिँ मलाई नै लाग्यो होइन। त्यही त, अब बाइक राइडरले चाहिँ जस अब गाडीवालाहरूलाई बुझेर बाटोमा हिँड्यो प्लस अनि अब गाडी चलाउने मान्छेहरूले पनि बाइकलाई पनि यस्तो गाह्रो हुन्छ है भनेर बुझेर हिँड्यो, ठाउँमा साइड दिइदिने होइन, धुलो धुवा ओभरटेक गर्दा त्यस्तो चिजमा बिस्तारै ख्याल गरिदिने, एक आपसमा जस बराबर दुइटैले बुझेर हिँड्ने हो भने चाहिँ बबाल मजा आउँछ, राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गाडी हिँड्नै नहुने हो, यस्तो बिस्तारै आयो भने त धुलो खाइँदैन नि त। अरे त्यो बस त एकदम थिचेर यसरी ओभरटेक हानिदियो, आँखाभरि धुलो, पुरै धुलो बनाइदियो यार। म त हेरेको हेरेँ हामी त। साथीहरू फाइनल्ली हामीले धुलो मैलो, हजुर
यो जङ्गल छ नि, यो जङ्गल कट्यो भने इन्डिया।
ए बोर्डर आइसक्यो अब?
अहिले आउँदैन, यहाँबाट 16 किलोमिटर छ,
ए जस बोर्डर नजिक हो।
16 किलोमिटर यहाँबाट बोर्डर।
ए अब यो निकुञ्जको जङ्गल चाहिँ छाडियो, पारी पनि जङ्गलै जङ्गल छ यार, पुरै जङ्गलै जङ्गल रहेछ। अनि बडो मुस्किलले निकुञ्ज सकाइयो। यहाँसम्म चाहिँ पिच रहेनछ, त्यो पुल क्रस गरे पछाडि छ पिच।
अँ त्यो पुलबाटै ठिक छ नि।
ए ए ए पुल आइरहेको छ है,
तिमीले दिने मायामा
पुरै मुख सुकाइसक्यो यार धुलो र गर्मीले गर्दाखेरि।
यसो माडीतिर पनि टिप भइदियो हुन्थ्यो हाम्रो।
यहाँको आउँछ है सामान
अँ बसन्तपुर बहुत ठुलो बजार छ नि, कस्तो महँगो जग्गा
हो र? सामान पायो भने त लिएर आइदिने नि त। माडी चितवन मास्क खोलिदिउँ क्या अब त,
अब त खोलिदिँदा हुन्छ। यो रिउ खोला भन्छ क्या अँ यो बर्खामा पुरै भरिन्छ
रिउ खोला। आहा मास्क खोल्दाखेरि बल्ल आनन्द महसुस भयो। बर्खामा त पुल दायाँ बायाँ जतासुकैबाट पानी आउने भयो। यहाँ पुल कस्तो बिचमा छ, यता र उता सबै समथर छ।
पानी। अँ
अनि यहाँ पनि इन्ट्री छ।
छैन सिद्धो के
ए
सोला हुन्छ रिउ खोला।
आहा ए
मेरो मामाको घर यही रिउ रिउ गयो भने ठ्याक्कै पुग्छ।
हामी जाने अब कताबाट कता हुन्छ,
हामी चाहिँ बजारबाट तर अब उबर जाने हो नि त।
दामी छ नि होइन।
त्यस्तो दामी पहिला
दिउँसो छ, अलिकति गर्मी भएर हामीलाई त्यस्तो अलिकति नरमाइलो महसुस भइरहेको हो। बेलुकामा अथवा बिहानमा शीतलमा आइदिएको भए चाहिँ लास्ट दामी लाग्दछ। चट्ट किनारै किनारै हिँड्न पाएको भए नि झन् दामी हुन्थ्यो होला। हिँड महिना घामले एकदम पोलिरहेको छ। यहाँ हेर्नु न घाम कस्तो लागिरहेछ आम्मा।
हो नि।
साथीहरू अहिले हामी अघि भरतपुरमा थियौँ होइन, उतापट्टि भरतपुरलाई छोडेर हामी चितवन माडी आइसकेका छौँ।
हो हजुर।
यहाँ चाहिँ यो पुरै हेर्नु त, यो बस्ती पनि पातलो रहेछ, यतापट्टि पनि केही छैन, यो सुक्खा छ, बन्जर जमिन है। अनि यो के भन्छ, यो बालुवा जस्तो माटोमा चाहिँ के रोपेको छ भनेको चाहिँ खरबुजा लगाएको रहेछ। ओहो माडी नगरपालिका रहेछ त है।
अँ
ए आहा बसन्तपुर भने हामी जाने त्यहीँ हो, जगतपुर भन्ने उता रहेछ।
बसन्तपुर 8 किलोमिटर त्यहाँबाट त। त्यही हो।
भैँसीले आल खेलिरहेको छ। अनि
एउटा दिदीबहिनी आइरहनु भएको। त्यो मकैको छ र
मस्त मकै हो,
खै के के हो के के हो
बालुवा हो क्या खोइ, खरबुजा मकै के लगाएको छ, अब टाढाबाट देखिरहेको छ नि त होइन। बस्ती चाहिँ यता अलिकति पातलो रहेछ,
होइन, बहुत बाक्लो छ नि अहिले।
बाक्लो हो कता
ए अब हेर्नु न, बसन्तपुर बहुत ठुलो बजार छ नि सर, नारायणघाट जस्तै हो
हो र, नारायणगाउँ जत्रै।
बसन्तपुर भनेको माडीको मेन मुटु।
8 किलोमिटर बाँकी छ अब होइन।
हुन त माडी नगरपालिका भने यस्तो खत्रै हुनुपर्ने हो नि त होइन, नगरपालिका त यत्तिकै हुँदैन। हेरौँ अब कस्तो छ। बनकट्टा भन्ने ठाउँमा आइयो। हो यो बनकट्टा?
बनकट्टा
हजुर।
ल बाटो कस्तो लाग्यो?
ए किन बुढी? घरबाट बुढीले फोन गरेको अवस्था। ए हामी त यस्ता घुमफिरमा छौँ है, आज अम्ब्रेला स्ट्रिट घुम्यो होइन, त्योबाट फेरि यता चितवनको अर्को ठाउँतिर गइरहेछौँ सर र म। शनिबार छुट्टीको दिन हो नि त, त्यही भएर। ए हामी त बाइकमा हिँडिरहेछौँ, शीतल भइरहेछ अहिले त, हावा चलिरह। तिमीलाई मिस गरिरहेको छु मैले।
तल
ल ल अब कुनै दिन यता ल्याएर घुमाउँछु तिमीलाई, रह न।
कस्तो आउने हो
चितवन आउने हो, त्यही त घुमाउँछु त भनिरहेको छु त।
गाडी बन्न दिनु न, किन भाडा तिरेर आउने? आफ्नै गाडीमा मजाले आउने।
ल ल ल ल बाइकमा दुई तिनचोटि फोन आइरहेको रहेछ, म त नसुनिरहेको। बसन्तपुर।
हेर्नु नि गाउँ कस्तो राम्रो, बजार बहुत ठुलो बजार छ,
अब हेरौँ अगाडि बजार कस्तो रहेछ होइन।
बहुत रमाइलो।
चितवन माडीबाट को को हुनुहुन्छ हामीलाई हेर्ने कमेन्ट गर्नु होला है। आज तपाईँहरूको गाउँघरमा आइएको छ,
माडी पनि छ नि त तपाईँको।
रमाइलो लाग्यो जोस् तपाईँहरूको ठाउँ। कता कता कमेन्टमा चितवन माडी भनेर लेखा चाहिँ देखा जस्तो लाग्यो मलाई।
सेरुवा आयो, सेरुवा हो,
सेरुवा ए है। साथीहरू, जङ्गलको यात्रा हेर्दा हेर्दै अहिले हामी गाउँ प्रवेश गरिसकेका छौँ। बसन्तपुर 5 किलोमिटर मात्र बाँकी छ। म त अघि त्यो जङ्गलमा हिँड्दै गर्दाखेरि चाहिँ यहाँभन्दा पारि पनि के होला गाउँ कस्तो होला भन्ने चाहिँ आफूलाई मनमा लागिरहेको थियो। अनि त्यो पुलसम्म आउँदाखेरिसम्म पनि गाउँ छ जस्तो देखिरहेको थिएन क्या, तर यहाँ आइसके पछाडि चाहिँ देखियो होइन, बाक्लो रहेछ, घरै घर घरै घर, बबाल सुन्दर बस्ती बसेको रहेछ। अनि बाटो हेर्नु न, यहाँसम्म पनि यस्तो बबाल पिच छ होइन, यस्तो पिच पनि यस्तो क्वालिटीको छ क्या। अनि बसन्तपुर भन्ने बजार चाहिँ अब बरुवा भन्ने ठाउँमा आइएछ।
बरुवा,
बसन्तपुर बजार चाहिँ मेन रहेछ यहाँको होइन। अब त्यो जङ्गलको भन्दा ठुलै छ अरे बजार नि, सो अब देखाउँछौँ। आहा, बल्ल मजा आयो कि, शीतलो भयो। बजार क्षेत्र आइसक्यो। ए नभन्दै बजार सुरु भइसकेको छ। माडी एक बरुवा बजार रहेछ।
यो बरुवा बजार हो।
बसन्तपुर पुग्दै गर्दाखेरि बाटोको अवस्था देख्न सक्नुहुन्छ, यस्तो दामी बाटो छ। ठाउँ पनि हेर्नुहोस्, एकदमै राम्रो छ ठाउँ पनि। अनि अघि चाहिँ धुलोले वाक्कै बनाएको थियो, अहिले चाहिँ केही पनि छैन, एकदम शीतल।
त्यो डाँडामा हामी तान्नु, त्यो डाँडामा तान्नु,
हजुर ए एकदम शीतल भइरहेको छ। ए साथीहरू, फाइनली बसन्तपुर आइयो। अनि गोप्रोको ब्याट्री पनि अब डाउन हुँदैछ। ठुलै छ बजार, भर्खर प्रवेश भयो नि त बजार। माडी 3 बसन्तपुर नयाँ बजार रे। ए भने हो।
यही हो।
ए बसन्तपुर बजारको एक झलक। आहा, शहीद स्मारक।
यहाँ ठुलो मेला लाग्छ नि त त्यो ग्राउन्डमा। त्यही हो बसन्त बजार, मेन बजार। अब घर जङ्गलको छेउमा हो,
ए हो र, कति टाढा रहेछ यहाँबाट?
जङ्गल पुरै जङ्गलै छेउमा है, 1-1.5 किलोमिटर होला, पुरै जङ्गलकै छेउमा फेरि,
यहाँबाट कति टाढा? ए भने बजार सकेर
पुरै जङ्गल। हेर्नु कस्तो बाटो अहिले
पिचै पिच हो।
खै त छ छैन थाहा भएन, पहिला थिएन के अरे।
साथीहरू, हामी बसन्तपुर बजारबाट यतै कता भित्र गइरहेछौँ। आज हाम्रो बसाइ यतै हुन्छ अरे। हेरौँ, बाटो चाहिँ खतम रहेछ यता।
के
साथीहरू, माडीमा घुमफिर दह्रो भइरहेको छ एकदमै। एक ठाउँमा गएर फेरि अहिले अर्को जङ्गलको एरियातिर जाँदैछौँ हामी। त्यहाँ पनि हाम्रो के भन्छ माछा पालन भएको त्यहीँ हो।
हो
ए पोखरीमै पालेको कि कस्तो?
पोखरी
त्यो हामी आएको जङ्गल यही त होला है अघिको।
हो हो
तर अघि हामी त्यो साइडबाट आयौँ, अहिले हामी अलि यतापट्टि साइडमा छौँ होइन।
यो अर्कै हो।
गाउँ हेर्नु चाहिँ पहेँलै भएर पाकेछ। साथीहरू यस्तै छ, आजको दिन पनि रमाइलैसँग बितिरहेको छ होइन। यसो कहिले कसो समय मिलेको बेलामा नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ नयाँ ठाउँको अवलोकन गर्ने होइन, एकदम यो चाहिँ के भन्छ रमाइलो लाग्छ मलाई त्यो सब।
ट्र्याक्टर
हजुर नै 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 बाइक लगिदिउँला नि त।
चलाउनुहुन्छ अहिले? तपाईँ बाइक चलाउनु न।
के भन्छ मलाई के लाग्थ्यो भने अब सधैँ सुर्खेत बसिरहेको मान्छे है, जस्तो अन्य ठाउँमा कस्ता मान्छे हुन्छन् होला, के खान्छन् होला, कस्तो बोल्छन् होला भन्ने लाग्ने क्या।
अँ त्यसको ट्र्याक्टर म चलाउँछु जङ्गलमा अहिले। यहाँ त लाइसेन्स छैन नि त, जङ्गलमा बसी म चलाउँछु त।
कुदाइहालिन्छ, हल्का गियरमा अप्ठ्यारो लाग्ला,
त्यही लाग्दैन, बिच हुन्छ नि त।
त्यस्तो लाग्थ्यो। र अझै पनि अब अहिले पनि धेरै ठाउँमा पुग्यो होइन, अझै पनि जो जोमसोम गएको छैन क्या म, मुस्ताङ गएको छैन नि त। त्यो एरियातिर चाहिँ अब त्यतातिरको मान्छेहरू भनौँ न माथितिरको त्यो भाषा कस्तो हुन्छ होला हिमालतिर, त्यहाँ कसरी मान्छेहरूको दिनचर्या बित्दो रहेछ, कसरी गुजारा गरिरहेको हुँदो रहेछन् भन्ने चाहिँ एकदम त्यो कुराहरू चाहिँ थाहा पाउन मन लाग्छ क्या मलाई। सो म कतै गएँ भने पनि एकदम गहिरेर बुझ्छु क्या त्यसको बारेमा, के रहेछ, कस्तो रहेछ, कस्तो चलिरहेछ, त्यस्तो चाहिँ कुराहरू बुझ्छु। त्यही भएर पनि मलाई चाहिँ ट्राभल गर्न एकदम दामी लाग्छ। नयाँ नयाँ ठाउँ जाने, नयाँ नयाँ मान्छेहरूसँग परिचय गर्ने, चिनजान गर्ने, कुराकानी गर्ने, एकअर्काको बारेमा जानकारी आदान प्रदान गर्न चाहिँ एकदमै राम्रो लाग्छ। सर यो केसको बाउन्ड्री हो यो?
बाढी नआओस् भनेर
ए उतापट्टि के छ र?
रिउ खोला हो,
ए त्यही खोला? ए ल, हामी अघि जहाँनिर पुलमा थियौँ त्यो पुलबाट जुन खोला देखिरहेको थियो रिउ खोला भनेर, जहाँ शीतल थियो त्यही खोला हो।
हो त्यही रिउ हो।
यहाँनिर चाहिँ अब बर्खामा त यहाँ त पुरै उडाइदिँदो रहेछ, त्यत्रो बाढी आउँछ भनेर त्यत्रो ठुलो बाढ लगाइएको रहेछ होइन। आहा बवाल देखिरहेछ यो
माछा मारेको
पौडी खेल्दा
पौडी खेल्न? कहाँ ट्र्याक्टर धोइरह यार।
ट्र्याक्टर धोइरहेको रे। अब चाहिँ नजिक नजिक पुग्न लाग्यौँ जस्तो छ।
यो ठाउँको नाम चाहिँ बोटे सिमारा, बोटे सिमारा, अँ सिमारा।
मोटे सिमरा बोटे। साथीहरू यात्रा निरन्तर जारी भइरहेको छ। केराघारी मात्रै छ, सानो सानो खोलाहरू पनि छन् ये, र रमाइलो बस्ती छ यतातिर। यहाँ आए पछाडि त अर्कै देशमा आएको जस्तो महसुस भइरहेको छ। ऊ पारिपट्टि देखिएको जङ्गल छ, त्यो जङ्गल पारिपट्टि चितवन भरतपुर नगरपालिका थियो होइन, त्यहाँको बस्ती छुट्टै छ। यो जङ्गल वारिपट्टि आइसकेपछि यहाँको बस्ती छुट्टै छ।
यो घर हो।
किनभनेदेखि पारिबाट अघि जङ्गल क्रस गरेर आउँदाखेरि यता यस्तो बस्ती होला भन्ने नै सोचिएको थिएन। यहाँबाट अब यो अगाडिको जङ्गल हेर्नु त है, पारि पनि यस्तो बस्ती होला भनेर चाहिँ कल्पनै गर्न नसकेला भने जस्तो देखिरहेछ। ओहो पानीको धाराहरू त टन्नै छ नि त।
म त्यहाँ एकैछिन यहाँ निस्केको थिएँ, त्यहीँ बस्नुहुन्छ नि।
आहा ऊ पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। आहा साथीहरू, ए यहाँनिर चाहिँ माछा पालन पनि रहेछ, पोखरी ठुलै रहेछ। माछा मार्नलाई चाहिँ अलिकति टाइम लाग्दो रहेछ। पानी पानी छ, धान रोपिएको छ जस्तो छ फेरि पनि। मैले भनेको थिएँ नि ऊ त्यो पारी जङ्गल, यहाँबाट हेर्नु जतासुकै जङ्गलै जङ्गल छ, वरिपारि जङ्गलै जङ्गल छ। त्यहाँभन्दा पारिपट्टि चाहिँ अब कस्तो होला कस्तो होला, अर्कै किसिमको होला, के होला होला नहोला भन्ने खालको महसुस भयो।
पारिपट्टि कत्रो छ चितवन आमामा, हुन त यो पनि चितवन हो, भरतपुर भनौँ होइन, भरतपुर नगरपालिका। र अघि पारिबाट यहाँ वारी आउँदाखेरि पनि त्यो जङ्गलमा हिँड्दाखेरि चाहिँ के होला त त्यहाँ भन्ने लागिरहेको थियो। माडी पनि बबाल ठुलै रहेछ, जस ठिकै रहेछ। अनि त्यस्तै भयो, अर्कै ठाउँमा आएको जस्तो। अनि अब इन्डियाको बोर्डर नजिक नजिक पनि रहेछ नि त। ओहो, यहाँ त यस्तो तलाउ तलाउ नै रहेछ, यहाँ पनि तलाउ त्यहाँ पनि तलाउ, पुरै माछा यसैमा छ भने है। आँपको रुखहरू पनि रहेछ नि यहाँ। ए पुरै पोखरी पोखरी मात्रै रहेछ यस्तो यस्तो। ओहो हो, पानी, हाम्रोतिर पानीको कस्तो समस्या छ, यहाँ त पानी पानी, यहाँ त पानीले डुबाउने, कतै हुँदैन भने कतै फेरि भयो भने पनि मर्नै गरेर बनाउने क्या। साथीहरू यहाँ त पोखरी पोखरी नै रहेछ, लगभग 8-10 वटा पोखरी रहेछ। यहाँ चाहिँ त्यो अब यो अहिले चाहिँ माछा छैन अरे, पानी सानी सबै फालेर सफा गर्नुपर्छ अरे। अनि माछालाई त्यो अगाडि ठुलो के के कस्तो कस्तो घर जस्तो थियो नि, त्यहाँ चाहिँ माछालाई चट्ट सुई लगाएर भुरा अन्डा पारेर फेरि भुरा निकालेर अनि सबै पोखरीमा भुराहरू हालेर अनि पानी भरिँदो रहेछ क्या। सबभन्दा ठुलो चाहिँ यही रहेछ पोखरी, यही यत्रो ठुलो छ है। अब चाहिँ हामी राष्ट्रिय निकुञ्जकै सिमानामा आइसक्यौँ। यो बाउन्ड्रीभन्दा उता चाहिँ निकुञ्ज हो अरे। यो धान त हो नि होइन सर? दोस्रोचोटि रोपिसकेको रहेछ कि।
सानो छ यो पोखरी, 70-75 क्विन्टल माछा हुन्छ यसमा।
अँ ठुलो छ नि।
अहिले पनि छ।
कुन माछा हुन्छ? मङ्गुर माछा हुन्छ यहाँ?
होइन, ठुल्ठुलो यत्रो के सिल्भर के के कार्प हुन्छ नि, ऊ चाहिँ ठुलो, त्यो यो ठुलो, ऊ त्यो र यो
एहे,
माडीको सबभन्दा ठुलो पोखरी हो यो। अनि
यहाँ त अनि गाई बस्तु चराइरहेको छ नि कसले?
हो त नि यार, हामी कहाँ कनेक्ट गर्नु
या।